हामीहरू यति बेला झापामा आइपुगेका छौँ। झापाको यो जुन दृश्य देख्नुभएको छ तपाईँहरूले, यो भुइँकटरेको घरको दृश्य हो। हामी यहाँनिर अशोक दर्जीको साथी भुइँकटरेको घरको छेउमा छौँ। जुन दृश्यहरू देख्नुभएको छ, जुन दृश्य भुइँकटरेको घरको दृश्य हो। उहाँको घरको दृश्य हेर्दाखेरि एकदमै दयनीय अवस्था देखिन्छ। उहाँले अहिले उता स्कुलमा पढ्नुहुन्छ भने अहिले उहाँ बुवा मम्मीको घर, बुवा मम्मीहरू हुनुहुन्छ घरमा। अहिले मम्मी हामी देख्न सक्छौँ र अवस्था चाहिँ एकदमै दयनीय छ। यहाँलाई पनि सहयोग विभिन्न तरिकाले गर्न सक्नुहुन्छ सहयोगी मनहरूले। आज यो भुइँकटरेको घरमा जुन घरलाई केही रूपमा सुधार गर्नको लागि एउटा समिति पनि बन्दैछ, उहाँहरूसँग पनि आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, यसै बिचमा यसै प्रसङ्गमा रहेर केही कुराकानीहरू, केही दृश्यहरूलाई हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
अहिले हामी जुन अगाडि यहाँनिर उभिरहेका छौँ, जुन चाहिँ हाम्रो टिकाराम धिमाल भुइँकटरे जो चाहिँ उसको घरको अवस्था यस्तो छ र हामीहरूले विभिन्न मिडियामा, विभिन्न फेसबुकमा, सामाजिक सञ्जालहरूमा र विभिन्न युट्युब च्यानलहरूमा हेर्दाखेरि यस्तो दयनीय अवस्था देखि नै रहेको थियौँ, हेरि नै रहेका थियौँ। र यो अवस्थालाई चाहिँ जुन हामीहरूले धेरै कुद्यौँ पनि, धेरै विचार पनि गऱ्यौँ, धेरै सोधखोज पनि गऱ्यौँ र त्यो गर्दा गर्दै अब यसलाई कसरी चाहिँ अब उसको घर एउटा व्यवस्थापन गरिदिने भन्ने कुरामा हामी त्यतातिर लाग्यौँ। र त्यसै गरी त्यसरी गर्दै जाँदाखेरि धिमाल जाति विकास केन्द्र जो चाहिँ अहिले मोरङको उर्लाबारी वार्ड नम्बर 3 मा अवस्थित छ, जो चाहिँ धिमालहरूको जुन चाहिँ 98वटा धिमाल टोलहरू छन्, जुन चाहिँ 98 धिमाल टोलहरूको चाहिँ एउटा धिमाल जाति विकास केन्द्र रहेको छ। त्यो धिमाल जाति विकास केन्द्रले चाहिँ अहिले हामीहरूलाई चाहिँ उहाँहरूको त्यो केन्द्रीय मिटिङबाट चाहिँ के गरिदिनु भएको छ भने, किनकि धिमाल जाति विकास केन्द्र आफै लागेर गर्दाखेरि धिमाल परिवारहरू यस्ता थुप्रै छन्, धेरै छन् र धिमाल जाति विकास केन्द्रले एकजनाको लागि लागि पर्न नसक्ने उहाँहरूले चाहिँ बताउनु भयो। जस केन्द्रीय समितिबाट त्यस्तो कुरा आयो। त्यो कुरा आइसके पछाडि अब के गर्ने त भन्दाखेरि जुन चाहिँ धिमाल जाति विकास केन्द्रदेखि बाहिर रहेर बाहिरकै व्यक्तिहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ एउटा समिति बनाइदिउँ, त्यो समितिले काम गर्छ र त्यसको पछाडि के कस्तो साथ सहयोग गर्ने हो, कसरी त्यसलाई चाहिँ समितिलाई साथ सहयोग गर्ने हो, त्यो कुरा त छँदैछ। र त्यसै गरी यही अहिले जुन चाहिँ टिकाराम धिमाल भुइँकटरेको घर निर्माणका लागि जुन चाहिँ आर्थिक सङ्कलन समिति भनेर चाहिँ अहिले धिमाल जाति विकास केन्द्रले चाहिँ हामीहरूलाई निर्माण गरिदिनु भएको छ। र यो समितिमा हामी 5 जना छौँ। 5 जना मध्येमा जस्तै जुन अहिले चाहिँ जुन अशोक दर्जी घर निर्माण समितिका संयोजक जुन भनौँ समाजसेवी नै भन्न रुचाउँछु म, उहाँ गर्दा गर्दै पनि अहिले फेरि पनि यहाँनिर उहाँलाई नै जुन चाहिँ टिकाराम धिमाल भुइँकटरे जुन चाहिँ यो आर्थिक सङ्कलन समिति जुन उहाँको घर निर्माणका लागि आर्थिक संयोजक जुन चाहिँ धिमाल जाति विकास केन्द्र हाम्रो पूर्ण दाइलाई के अरे दिनुभएको छ। र त्यसै गरी यो आर्थिक समितिको म सचिव रहेको छु। र त्यसै गरी अहिले हामीमा हाम्रा कोष अध्यक्ष रक्की धिमाल हुनुहुन्न, जुन रक्की धिमाल चाहिँ धिमाल फाउन्डेसन नेपालको चाहिँ संयोजक पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग नेत्रकुमार धिमालजी हुनुहुन्छ, जो चाहिँ धिमाल जाति विकास केन्द्र झापा जिल्ला क्षेत्र नम्बर जिल्ला अध्यक्ष, झापा जिल्ला अध्यक्ष हुनुहुन्छ। र त्यसै गरी गणेश धिमाल जुन चाहिँ यहाँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ जुन चाहिँ धिमाल युथ ग्रुपको संयोजक हुनुहुन्छ। उहाँहरूको एउटा छुट्टै युथ ग्रुप छ, उहाँहरूले चाहिँ विभिन्न ठाउँहरूमा यस्तै साथ सहयोग गर्दै आउनुभएको छ, विभिन्न कार्यक्रमहरू पनि गर्दै आउनुभएको छ। र त्यसै गरी अब हामी जुन चाहिँ किन यो समिति गठन गर्न पर्यो भन्ने यसमा चाहिँ कस्तो भने अब धेरै ठाउँबाट कुराहरू आइसक्यो, आर्थिक सङ्कलन हुँदैछ, भुइँकटरेको लागि पनि आर्थिक आउँदैछ। र मलाई पनि जुन चाहिँ बहराइन धिमाल समाज बहराइन भनेर चाहिँ जुन एउटा समिति गठन भएको छ, उहाँ एकजना दाइसँग चाहिँ हामीहरूको एक मेरो कुरा भएको छ। उहाँले चाहिँ के भन्नुहुन्छ त भुइँकटरे त्यो टिकाराम धिमालको लागि हामी यहाँनिर पैसा सङ्कलन गर्दैछौँ, आर्थिक सङ्कलन गर्दैछौँ उसको घर निर्माणका लागि भनेर। र उहाँ र मेरो लगभग झन्डै 15-20 मिनट जति फेसबुक च्याट भयो र ठिकै छ, तपाईँहरू गर्दै गर्नुहोस्, हामी पनि यतातिर अभ्यास गर्दै गर्छौँ। र अब कहाँ कहाँ थाहा सुनेको छ र टिकाराम धिमालका बारेमा चाहिँ जुन पैसा सङ्कलन हुँदैछ अरे, तर कहाँ हुँदैछ त, कसले सङ्कलन गर्दैछ त, त्यो अहिलेसम्म कहाँनिर सङ्कलन हुँदैछ भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन। र अब चाहिँ जति पनि जुन टिकाराम धिमाल भुइँकटरेको लागि आर्थिक जुन चाहिँ सङ्कलन हुँदैछ, जुन पठाइँदैछ विदेशबाट, जुन चाहिँ विदेशी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ पसिना बगाएर चाहिँ एउटा नेपालमा जुन चाहिँ एउटा जुन चाहिँ यस्तो अब दयनीय अवस्थामा भएका जुन चाहिँ परिवारहरूलाई, जुन चाहिँ व्यक्तिहरूलाई चाहिँ उहाँकोहरूले खाइपाई गरेर उहाँहरूले एउटा भनौँ न खाजा खर्चको पैसा कटाएर भए पनि जम्मा गरेर पठाइदिनुहुन्छ। तर त्यो पैसा चाहिँ कहाँ जाँदैछ त, कहाँ कसले सङ्कलन गर्दैछ त, त्यो अहिलेसम्म हामीलाई थाहा छैन। र अब चाहिँ जुन हाम्रो एउटा समिति बनेको छ, जुन चाहिँ धिमाल जाति विकास केन्द्र नेपालको मातहतमा रहेर चाहिँ जुन चाहिँ भुइँकटरे जुन चाहिँ टिकाराम धिमालको घर निर्माणका लागि जुन आर्थिक सङ्कलन गर्ने जुन अहिले हाम्रो यो समिति बनेको छ, यो समितिलाई नै तपाईँहरूले चाहिँ फोकस गर्नुहुन्छ र यो समितिहरूसँगै चाहिँ मजाले तपाईँहरूले कुरा गरिदिनुहुन्छ र हामीसँग बुझेर मात्रै तपाईँहरूले रकमहरू आर्थिकहरू देश विदेशबाट चाहिँ जुन सङ्कलन भएका पैसा रकमहरू चाहिँ हामीहरूलाई तपाईँहरूले चाहिँ बुझेर मात्रै पठाइदिनु हुन म यहाँहरू सम्पूर्ण सहयोगी दाताहरूमा म अनुरोध गर्दछु।
नमस्कार यहाँलाई।
नमस्कार।
भुइँकटरेजीको को पर्नुभयो यहाँ?
मम्मी
मम्मी पर्नुभयो। भुइँकटरे अहिले कहाँ छन्?
पढ्दैछन्,
अहिले कहाँ छन् रे
उलाबाद पढ्दैछन्।
थाहा छैन? ए फुलबारी पढ्दै? फुलबारीमा? ए कतिमा पढ्दैछन् अहिले?
पनि कतिमा पढ्दैछन् थाहा भएन।
अहिले आएको छन् कि छैनन् घरमा?
अस्ति आएको थियो,
अस्ति आएको थियो। यहाँ चाहिँ को को बस्नुहुन्छ?
तिनजना बस्यो।
को को बस्नुहुन्छ तिनजना? तपाईँ अनि तपाईँको बुढा र छोरा
अहिले छोरी सानो छ।
सानो भुइँकटरे चाहिँ पढ्दै हुनुहुन्छ होइन त? कति समय भयो यसरी यहाँनिर यस्तो उसमा बस्नुभएको?
भयो होला,
कति वर्ष भयो?
एक वर्षै भयो होला।
एक वर्ष भयो। पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो?
पहिले चाहिँ बस्नु
पहिला अर्को ठाउँ बस्नुहुन्थ्यो। जस्तै यो घर बनाउने कुराहरू पनि भइरहेको छ, हजुरको जुन अशोक दर्जीको घर बनेसँगै यहाँलाई पनि सहयोग आइरहेको छ भन्ने कुरा सुने हामीले। तपाईँलाई केही जानकारी छ सहयोगहरू आएको छ भन्ने? घर बन्छ भन्ने आशामा हुनुहुन्छ? बन्ला कि नबन्ला घर? के लाग्छ यहाँ बताइदिनुहोस् न। घर बन्छ भन्ने कुराकानी भइरहेको रहेछ नि त, जुन हामी अगाडि एउटा आर्थिक कुरा पनि भयो, पैसाको कुरा होइन, बन्छ भन्ने आशमा हुनुहुन्छ?
बनाउँछ होला भन्ने
बनाउँछ होला भन्ने लाग्छ। अशोक दर्जीको घर देख्नुभएको छ अहिले नयाँ बनेको, कस्तो लागेको छ त्यो घर?
राम्रै छ।
त्यस्तै घर बन्ला भन्ने आशामा हुनुहुन्छ? आशा लागेको छ जे होस् बन्छ भन्ने। यहाँको बुढा चाहिँ कहाँ जानुभयो अहिले?
कहाँ पढेको
काम के के गर्नुहुन्छ तपाईँहरूले?
गर्नुहुन्न, उसले काम बिमारी छ, अनि अहिले कामदेखि गरेर आएको।
बिमारी हो र तपाईँ चाहिँ कामदेखि गएर आउनुभयो? के काम गर्नुहुन्छ तपाईँले?
धान रोप्नु
धान रोप्ने काम गर्नुहुन्छ? पैसा दिन्छन् कि त्यतिकै रोप्ने काम हो?
पैसा दिन्छ।
त्यो पैसाले खानको लागि पुग्छ त? खान पुग्छ त त्यो पैसाले? अलिअलि पुगेको छ भनेको। अहिले धान रोप्ने काम कतिको धेरै कहाँ कहाँसम्म जानुहुन्छ धान रोप्न?
यतै हुने
यतै झापातिर, यतै वरिपरि जानुहुन्छ? जे होस् घर बन्छ भन्ने आशामा हुनुहुन्छ। यस्तो हिलो हिलो भएको ठाउँमा बस्नुभएको रहेछ र यस पछाडि पनि घर बन्ला अब अशोक दर्जीकै जस्तै अथवा सामान्य रूपको भए पनि भन्ने आशा छ। अशोक दर्जीको बुवा मम्मीसँग कुरा हुन्छ?
हुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
अब के अब
घर बन्ला नबन्ला भन्ने कुराकानी हुन्छ कि हुन्न?
हुन्छ, कहिले काहीँ हुन्छ,
कहिलेकाहीँ हुन्छ है। अब हाम्रो जस्तै घर बन्ला भन्ने कुराकानी हुन्छ त?
भएको चाहिँ छैन।
छैन। अनि अशोकसित कुरा भएको छ? अशोक भाइसँग के भन्छ अशोक भाइले? उहाँको गीत सुन्नुभयो?
सुनेको राम्रै छ।
कस्तो लाग्यो? के नाम थाहा छ गीत?
थाहा छ।
भन्नुहोस् न के हो नाम भनिदिनुहोस् न, नगाए पनि।
नाम, उसको नाम
अशोक के अरे गाएको गीतको नाम
उयो के गाउँछ, धान मन बिनाको धान भन्ने गाउँछ।
मन बिनाको भन्ने छ नि, राम्रो लागेको छ गीत।
राम्रै छ।